रेखा सार्की।
रेखा सार्की, तपाईँ कहाँबाट?
बदमताम।
बदमताम। आज यो ब्लड डोनेसन क्याम्प हुँदो रहेछ तपाईँहरूको बोर्डको द्वारा, तपाईँलाई थाहा थियो पहिलादेखि?
हजुर।
आज यो ब्लड डोनेसन क्याम्पमा तपाईँ बाहेक तपाईँको क्षेत्रबाट कतिजना मान्छे आउनुभएको छ?
हाम्रोबाट पाँचजना, छजना आउनु भएको छ।
छजनै रक्तदान दिनको लागि आएको?
हजुर, छजना चाहिँ।
छजनै।
हजुर, नाम थियो।
सुन्नु, आज हेर्नुहोस्, बोर्डको जुन पहल चालु गर्नुभएछ रक्तदान शिविर, तपाईँ त पहिला पनि गर्नुहुँदै थियो, सोसल गर्नै हुन्छ तपाईँले। ब्लड डोनेसन क्याम्पसँग तपाईँ धेरै दिनदेखि इन्भल्भ पनि हुनुहुन्छ। कतै यस्तो सिएम आउने अगाडि हर बोर्डको ब्लड डोनेसन क्याम्प यो काहीँ सो अफ जस्तो लागेन तपाईँहरूलाई?
हाम्रो सो अफ त होइन, हामीले यो त क्रमैले गर्दै आउँदैछु, तपाईँहरूलाई थाहै छ। अस्ति पनि हामीले प्लान्टेसनको सकेर त्यहाँबाट यो सुरु गरेको। 26 तारिक हाम्रो प्रोग्राम थियो र यो ब्लड डोनेसन क्याम्प गर्ने, तर 26 तारिक अस्ति हाम्रो दार्जिलिङमा अर्को मिटिङ हुनाको कारणले गर्दाखेरि 2 तारिक हामीले पोस्टपोन गरेको। सिएम आउँदैछ भन्ने त हामीले 2 दिन अगाडि थाहा पाएको।
यो प्रोग्राम हो।
त्यसले गर्दा यो त हाम्रो पहिलादेखिकै प्रोग्राम हो। यस्तै प्रकारले अब खरसाङ, कालिम्पोङ यो जग्गातिर हामी गर्दैछौँ, बिजनबारीतिर प्रोग्राम।
यसपालि मुख्यमन्त्रीको पहाड भ्रमणमा तपाईँहरूको बोर्डद्वारा मुख्यमन्त्री समक्ष केही दाबी राख्ने, जस्तो तपाईँहरूको जुन ब्रिलियन्ट स्टुडेन्टहरू छ, मेधावी स्टुडेन्टहरू छ, उनीहरूको निम्ति कोही स्टाइपेन्ड वा तपाईँहरूको बोर्डद्वारा कोही सजिलो उनीहरू पाओस्, त्यस्तो कोही व्यवस्था चालु गर्ने कोही योजना मुख्यमन्त्रीको समक्ष सपना राख्ने?
हामीले राख्नुपर्ने कुरोहरू त हामीले अलरेडी राखिसकेको छौँ। अस्ति एडमिनिस्ट्रेटिभ मिटिङ हुँदाखेरि के के डिमान्डहरू थियो, त्योहरू त हामीले राखिसकेको छौँ। त्यो सबसँग त डिमान्डसँग त अवगतै हुनुहुन्छ मुख्यमन्त्री। हामी उहाँलाई भव्य स्वागत गर्नेवाला चाहिँ छौँ।
भोलि तपाईँहरूको मुख्यमन्त्रीलाई स्वागत जनाउनको निम्ति कुन कुन ठाउँमा तपाईँहरूको जनगोष्ठीको द्वारा उहाँलाई welcome गर्नु विचार राख्नुभएछ तपाईँले?
हामी खरसाङ, दार्जिलिङमा स्वागत जनाउँछौँ।
तपाईँहरूको समुदायद्वारा कति मान्छे भेला हुन सक्छ, एउटा अनुमानित धारणा गर्नुहोस्।
हाम्रो खरसाङमा पनि हुन्छ 1,500-2 हजार, दार्जिलिङमा पनि त्यस्तै प्रकारले स्वागत जनाउने भनेको छौँ।
यसपालि सिएमको प्रोग्राम जुन छ, त्यो विषयलाई तपाईँको केही जानकारी, के के कार्यक्रम छ सिएमको? तपाईँहरूसँग भेटवार्ता केही उम्मिद राख्नुहुँदैछ सिएमसँग?
उम्मिद त राखेको छौँ। योपालि धेरै भयो मुख्यमन्त्रीसँग हामी नबसेको। सायद हामी आशा गर्छौँ योपालि हामी उहाँसँग भेट हुन्छ होला, एउटा मिटिङमा बोलाउनुहुन्छ होला भन्ने आशा गर्छौँ।
हेर्नुहोस्, हर बोर्डमा जुन रिसफल गरेको, चेयरम्यान थिएन, उनीहरूलाई चेयरम्यान बनाउनेको प्रयास कम्प्लिट गरेको, तपाईँहरूको बोर्डमा अहिले पनि त्यो अड्किरहेछ। यो विषय लिएर तपाईँको भनाइ के छ? अहिले पनि अफिसियली एनाउन्स भएको छैन, भाइस चेयरम्यान चेयरम्यान भएको छ र चेयरम्यान पदमा कसलाई नयाँ नियुक्ति गरेको छ, त्यस्तो केही पाएको छैन।
छैन, त्यस्तो केही छैन। अब विशेष गरी त गर्नुपर्ने कुरो त काम हो है, काम गर्दै जानुपर्छ, जग्गा त आफै बनिन्छ मलाई लाग्छ है। त्यही हो, फेरबदल अब कहाँ कहाँ के के गर्नु छ त्यो अब माथिबाटै हुन्छ, त्यसमा अब हाम्रो केही छैन।
यसपालि नयाँ जुन बजेट तपाईँहरू पाउनुभयो, यो बजेटमा तपाईँहरूको लागि के के कार्यक्रम छुटाउनु भयो यो बजेटमा घर छोडेर?
हाम्रो त अहिले प्लान फन्ड त घरकै छ, घरकै छ। अरू त हाम्रो त्यो कम्युनिटी हलहरू भयो, यो कल्चरल हेरिटेज बनाउने, यो त फन्ड अर्कै हो, त्यसमा त कुनै उयो छैन। जुन चाहिँ प्लान फन्ड छ, अस्ति आएर दिनुभएको, त्यसले त हामी घरै बनाउनुपर्छ।
गुरुजी, मुख्यमन्त्री कालिम्पोङको 2 महिना अगाडि एउटा एनाउन्स गरेको थियो बोर्डद्वारा जुन ट्रेडिसनल प्रोडक्टहरू बेच्नेको एउटा मार्केटिङ हब बनाउने, तपाईँहरूको बोर्डको के योजना छ हब बनाउनुको?
हामीले त्यो प्रोसेसमै छ, अझै पनि हामीले गर्दैछौँ। त्यो ट्रेडिसनल कस्तो प्रकारले उयो गर्नुपर्ने एउटा जग्गाहरू हामीले चुज गरेको छौँ, त्यो रिपोर्ट पनि हामीले बुझाएको छौँ। अब त्यो कस्तो प्रकारले उताबाट सर्कुलेट आउँछ, जुन चाहिँ खादी अस्ति हामी कलकत्ता 2 दिनको प्रोग्राममा पनि गएको थियौँ। त्यहाँनिर धेरै कुरो हामीले हेरेर जानकारी लिएर आएको छौँ। आशा छ आउँदो सालदेखि हामी त्यो सब कुरो सुरु गर्छौँ यहाँनिर।
सुरुवात गर्न सकिन्छ।
हजुर।
डॉक्टर साहब, आपका नाम?
डॉक्टर कमल राय।
रॉय साहब, आज कितना आदमी ब्लड डोनेट किया चुका है?
अभी तक 18% डोनेटेड ब्लड या।
18 बैग्स हुआ आप लोग के पास कलेक्ट।
हाँ,
आप लोग को वैसे एक्सेप्ट क्या रखा है, आप लोग टारगेट क्या रखा है? कुछ इस जगह से आया तो आप लोग को क्या बोला गया?
टारगेट तो जितना ज़्यादा है इतना ही अच्छा है हमारे लिए।
हाँ, आज जो ब्लड देने के जो 18% ब्लड दिया उसका उम्र क्या क्या था? मतलब सब यंग एज का ही था कि सीनियर?
ये ज़्यादा ही यंगर एज ग्रुप है, कुछ थोड़ा 40, 45, 48 ऐसा कुछ एज ग्रुप है, लेकिन ज़्यादा यंग।
यंगर? कौन से ग्रुप का ब्लड अधिक आ रहा है?
ग्रुप तो अभी पता नहीं चलेगा, ग्रुप मेरा डिपार्टमेंट में जाएगा तो उसके बाद ही सब टेस्ट होगा, इसके बाद पता चलेगा कितना इसमें कितना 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 ग्रुप निकला।
आप कौन हॉस्पिटल में कार्यरत है doctor?
North Bengal medical college.
तो हिल स्टेशन में पहले भी आप ब्लड डोनेशन कैंप में शामिल हुए?
नहीं, इसके पहले भी हुआ कैम्प,
अच्छा
पुलिस लाइन में हुआ, तिंदरिया हुआ, मिरिक में हुआ, पाम में होता है कैम्प।
अच्छा, तो आप आते ही रहते हैं।
हाँ,
तो आज यहाँ पे आके आपको कैसा महसूस हो रहा है?
ये तो बहुत अच्छा है।
अच्छा लग रहा है।
बाहर का बहुत पेशेंट मेडिकल कॉलेज में जाता है, उन लोगों को तो थोड़ा प्रॉब्लम होता ही है, प्लेन्स में जाके वहाँ कहाँ आदमी ढूंढेगा, क्या करेगा, तो मुश्किल होता है। लेकिन हमारा खून रहेगा तो उनको भी अच्छा होगा।
ये सब नॉर्थ बंगाल मेडिकल कॉलेज में जाएगा, आप लोग वहाँ ब्लड बैंक पे रिजर्व करेंगे।
मेडिकल कॉलेज में।
Thank you.
Okay.